सो साथीहरू, आज हामी क्लास 12 को मल्टी इन्कम स्टेटमेन्ट भन्ने एउटा च्याप्टरबाट चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। 2079 को चाहिँ क्वेसन मैले ल्याएर आएको छु, त्यसको सोल्युसन गर्न चाहिँ म गइरहेको छु। सो तपाईँहरू क्वेसनमा हेर्न सक्नुहुन्छ, जुन 2079 को सेट बी क्वेसन नम्बर 15 लाई चाहिँ आज म सोल्युसन गर्न गइरहेको छु। क्वेसन यस्तो छ, तपाईँ ओल्ड is गोल्डमा हेर्न सक्नुहुनेछ। सो क्यास कति दिएको छ? 1 लाख दिएको छ। डेप्टर कति दिएको छ? 80,000 दिएको छ। फिक्स एसेट 64, डेप्टर सब दिएको छ। अब हामीले बुझिसक्यौँ। त्यति बुझिसकेपछि एडिसनल इन्फर्मेसनमा दुईवटा आइटम मात्रै बनाउनु पर्ने, दुईवटा आइटम मात्रै छ, एउटा स्यालेरी ड्यु र डेप्रिसिएसन फिक्स एसेट भनेको छ। सो हामीलाई के भनेको छ? मल्टी इन्कम स्टेटमेन्ट एन्ड यो यस्तो हो है त, एन्ड ब्यालेन्स सिट भनेर। सो अब हामी चाहिँ क्वेसन गर्नतिर लागौँ। सो सर्वप्रथम हामीले अब यहाँ हेडिङ लेख्नुपर्छ, इन्कम स्टेटमेन्ट एक्स कम्पनी। हामीलाई एक्स कम्पनी भनेर जुन माथि फर्स्टमा हेडिङ दिएको थियो, मैले चाहिँ त्यो सारेन। सो मैले चाहिँ डाइरेक्ट गर्न खोजेको। So for the year ended भन्ने यहाँ जति डेट दिएको छ त्यो राख्नुपर्छ। अब हामीलाई डेट दिएको छैन, त्यसैले मैले राखेको छैन। सो अब पहिला चाहिँ हामीले सुरु जहिले पनि गर्दाखेरि केबाट गर्ने? सेल्सबाट गर्ने। सेल्स हेरौँ अब कति दिएको हुन्छ। सेल्स रिभेन्यू भनेर दिएको हुन्छ, यहाँ डाइरेक्ट सेल्स छ, 7 लाख छ, 7 लाख दिएको छ। सो 7 लाख दिइसकेपछि अब त्यसपछि हामीले यहाँबाट लेस के गर्नुपर्ने हुन्छ? Cost of goods sold, cost of goods sold, cost of goods sold हेरौँ दिएको छ त कहीँ? Cash, debtor, fix asset, debtor, oh sorry debtor भएछ है दुईवटा, म क्वेसन अलिक कन्फ्युजन भएछु। डिभेन्चर, सरी ए डिभेन्चर नै हो, सरी यहाँ डिभेन्चर नै लेखेको छ। डेप्टर र डिभेन्चर, DEBENTUR है त्यो गाइस। डिभेन्चर भनेको लाइबिलिटी हो। सो 12मा चाहिँ डिभेन्चर हुन्छ, 11मा हुँदैन। सो डिभेन्चर हो, क्रेडिटर, सेयर क्यापिटल, सेल्स र स्यालेरी छ। हामीसँग यहाँ कस्ट अफ गुड्स सोल्ड छैन, डाइरेक्ट दिएको हुन्छ छैन, र नदिएको भए चाहिँ निकाल्नुपर्ने हुन्छ। निकाल्नुको लागि हामीले के गर्ने? कस्ट अफ गुड्स सोल्डको क्वेसन राख्नुपर्ने हुन्थ्यो नि त होइन, हो। सो कस्ट अफ गुड्स सोल्डको अब क्वेसन हेरौँ। यो निकाल्नलाई के गर्नुपर्छ? पर्चेज, एउटा चाहिँ पर्चेज अनि अर्को चाहिँ opening stock, purchase opening stock भयो, स्यालेरी, अरे purchase opening stock, carriage on purchase अनि क्यारिएज इनवर्ड, आउटवर्ड होइन है त, फेरि आउट इनवर्ड जस्ता कुराहरू चाहिँ आइटम, वेजेस, आउटस्ट्यान्डिङ वेजेसहरू यसमा समावेश हुन्थ्यो। तर यहाँ छ त पर्चेज वेजेस केही पनि छैन भनेपछि हामीले यो ड्यास गरिदिने, यहाँ छैन भनेपछि अब हाम्रो यसपछि के आउँछ? ग्रस प्रफिट आउँछ। केही पनि छैन कि, जिरो छ, छैन त्यो कुनै आइटम नै छैन भनेपछि अब हामी हेरौँ ग्रस प्रफिट कति आउँछ है त गाइस। सो अब हेरौँ हामी ग्रस प्रफिट कति आउँछ, केही छैन, ग्रस प्रफिट डाइरेक्ट निकालिदिने, ग्रस प्रफिटको कुनै क्वेसन नै छैन भनेपछि 7 लाखको 7 लाख नै भयो, घटाउनु पर्थ्यो नि त होइन, छैन। अब त्यसपछि हामीले लेस के गर्नुपर्ने हुन्छ? Operating expenses, operating expenses, operating expense. So operating expenses हामी ओपरेटिङ एक्सपेन्सेसभित्र हामीसँग दुईवटा आइटमहरू, दुईवटा हेडिङ जान्छ। एउटा चाहिँ के जान्छ? General and administrative, general and administrative expenses, general and administrative expenses जान्छ। सो अब हेरौँ हामी जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा, जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ अब हाम्रो के के जान्छ भन्दाखेरि अफिस रिलेटेड जति पनि एक्सपेन्सेसहरू छन् ती चाहिँ जनरल एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ। अब हेरौँ अफिस रिलेटेड के छ। जहिले पनि क्वेसन स्टार्ट गर्दाखेरि हामीले एडिसनलबाट गर्ने, एडिसनलमा हेरौँ स्यालेरी ड्यु छ, अर्थात् स्यालेरीको चाहिँ 10,000 ड्यु तिर्न बाँकी 10,000, सरी हेरौँ है 10,000 हो, ए अँ 10,000 नै रहेछ, 1,000 होइन 10,000 नै हो। सो स्यालेरी ड्यु 10,000 छ, अर्थात् माथि स्यालेरी दिया होला भन्ने बुझ्ने। अब स्यालेरीलाई खोजौँ, स्यालेरी यहाँनिर रहेछ, स्यालेरी कति छ? 1 लाख छ। अब 1 लाखमा आउटस्ट्यान्डिङ कति छ? 10,000। भनेपछि नि स्यालेरी कति छ? 1 लाख। भनेपछि 1 लाखमा अब आउटस्ट्यान्डिङ तिर्न बाँकी कति? 10,000, अर्थात् हामीले यहाँ देखाइ पनि दियौँ 1 लाख हाम्रो स्यालेरी हो प्लस 10,000 जोड्नु पऱ्यो, तिर्न बाँकी हो नि त होइन, भनेपछि 1,10,000 भयो, 1,10,000, ठिक छ भाइ, 1,10,000 भयो। त्यसपछि स्यालेरीको आइटम हाम्रो के भयो? सक्यो। अब डेप्रिसिएसनलाई स्टार्ट गरौँ। डेप्रिसिएसन फिक्स एसेट भनिएको छ, डेप्रिसिएसन फिक्स एसेट लेख्ने, त्यो पनि हाम्रो जनरल एडमिनिस्ट्रेटिभमा आउँछ। Depreciation on fixed asset, depreciation on fixed asset भन्ने, डेप्रिसिएसन फिक्स एसेट कति छ? 20,000, अलरेडी डाइरेक्ट दिएको छ 20,000, 20,000 राख्ने। ए सरी है त, यो यहाँनिर होइन, यसलाई राख्ने, यो यहाँनिर हो, 10,000, यो कति छ? 20,000, ठिक छ भाइ, 20,000। त्यसपछि अब यति सक्यो, एडिसनलको सक्यो, यति नै हो।
ठिक छ। अब त्यसपछि हाम्रो अब हेरौँ अरू अफिस रिलेटेड जाने के छ। क्यास भनेको एसेट हो, ल करेन्ट एसेट जाँदैन, डेप्टर पनि एसेट हो, फिक्स एसेट भनेको त फिक्स एसेट भइहाल्यो, डिभेन्चर भनेको लाइबिलिटी, क्रेडिट भनेको लाइबिलिटी, सेयर क्यापिटल भनेको हाम्रो क्यापिटल भइहाल्यो, सेल्स भनेको अगाडि सुरुमा गइसक्यो, स्यालेरी भनेको यहाँ आइसक्यो। अब लास्ट के भएको छ, अदर एक्सपेन्सेस। अदर एक्सपेन्सेस भनेको एक्सपेन्सेस, अफिस रिलेटेड जति पनि एक्सपेन्सेस छन् यहाँ जान्छ। के हो अदर एक्सपेन्सेस? अदर एक्सपेन्सेस कति छ त? 5,50,000, 5,50,000 छ। अब जोडौँ, अब के छ, अरू केही छ त? छैन। टोटल गरिदिने, टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने, सरी रुक्नु है त, म ऊ पनि गरेर देखाइदिन्छु। यो यहाँनिर गर्दाखेरि चाहिँ हाइलाइट गर्दाखेरि राम्रो होला कि है त। Total general and administrative expenses. So total general and administrative expenses भन्ने, so total general and administrative expenses कति हो त? अब जोडौँ है त। 5,50,000मा 20 हालेपछि कति हो? 5,70,000। 70मा 10 हालेपछि कति हो? रुक्नु है त, 5 लाख प्लस 1 लाख 6 लाख भयो, अनि 10 यो 20 यो 30 भयो, 50मा 30 हाल्दा 80, अर्थात् 6,80,000, 6,80,000 भयो। ठिक छ गाइस, हाम्रो के भयो त? सरी यहाँनिर यार हामी यो पेनले नै लेखौँ न, 6,80,000, 6,80,000। ठिक छ गाइस, 6,80,000 त्यो सक्यो। त्यसपछि अब बीमा, हाम्रो हेडिङ बीमा जाउँ। ल यहाँनिर पनि जनरल एडमिनिस्ट्रेटिभ लेखिदिउँ न, राम्रो देखिन्छ कि ब्ल्याकले, जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। सो त्यसपछि अब जाउँ हामी बी नम्बर हेडिङमा आउँछ selling and distribution, selling and distribution. अरे सरी यार, सेलिङ एन्ड डिस्ट्रिब्युसन। ठिक छ गाइस। अब हेडिङ टूमा, अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेरौँ हाम्रो कस्तो आइटम जान्छ भन्दाखेरि क्यारियर्स आउटवार्ड जान्छ, यसमा सेल्सम्यान कमिसन जान्छ, सेल्सम्यानलाई कमिसन बेच्दाखेरि एडभर्टाइजमेन्ट विज्ञापन जान्छ, क्यारियर्स आउटवार्ड जान्छ होइन, अनि कमिसनहरू भयो, त्यस्तो कुराहरू चाहिँ कहाँ जान्छ त हाम्रो यहाँ। अनि ब्याड डेप्ट, खराब ऋण, किनकि बेच्दाखेरि कसै मान्छे ल माने हामीले कसैलाई केही रुपियाँ दिएका थियौँ, त्यो चाहिँ उसले लगेर भाग्यो भने चाहिँ त्यो त ब्याड डेप्ट हो नि त होइन। हो त्यसैले त्यसलाई चाहिँ के भन्छ हाम्रो खराब ऋण भन्छ। त्यो हो त्यस्तो कुराहरू चाहिँ केमा आउँछ त हाम्रो यसमा आउँछ। अब हेरौँ त यसमा केही छ त? त्यस्तो केही पनि छैन। भनेपछि अब हामीले यसलाई के गर्नु पऱ्यो, ड्यास गरिदिनु पऱ्यो। अब हाम्रो के आउँछ, total operating expenses, operating expenses. हाम्रो यो जुन अपरेटिङ एक्सपेन्सेस निकाल्यौँ हामीले यो ए र बी हो, त्यो भने यी दुईलाई जोडेर जति आउँछ त्यसलाई टोटल अपरेटिङ एक्सपेन्सेस भन्छ क्या। एलाई र बीलाई जोडेर टोटल अपरेटिङ एक्सपेन्सेस। हेर्नु है त, अझ फेरि भन्छु हामीले हेडिङ याद गर्ने तरिका है त, हेडिङ त रट्टा हान्नै पर्छ। हेर्नुहोस् है त, अपरेटिङ एक्सपेन्सेस भन्ने त्योभित्र हामीसँग दुईवटा हेडिङ हुन्छ, एउटा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र selling and distribution expenses भनेर दुईवटा हेडिङ हुन्छन् भनेर हामीले के गर्ने बुझ्नुपर्छ होइन एक्सपेन्सेस। अनि ती दुईटालाई जोडेर जुन आउँछ त्यसलाई चाहिँ के भन्छ, हामीले अपरेटिङका दुई भाग हुन्छन् जुन निकाल्यौँ हो, ती दुईटालाई जोडिसकेपछि फेरि टोटल अपरेटिङ एक्सपेन्सेसको अगाडि टोटल थपिदिने, टोटल अपरेटिङ एक्सपेन्सेस भनेर राख्ने। हेडिङ पनि याद गर्ने तरिका लोजिक लगाउनुपर्छ कि होइन। सो 80मा अब 6,80,000मा अब यहाँ तल त केही पनि छैन, 6,80,000मा यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको टोटल जोड्नुपर्ने छैन भनेपछि अब यहाँ ड्यास गरिदियो भने 6,80,000को 6,80,000 नै हुन्छ, 6,80,000। अब यसलाई केमा राख्ने, माइनसमा राख्ने, माइनसमा राख्दाखेरि कोस्टमा राख्ने, सानो कोस्ट, ठिक छ। अब 7 लाखबाट 6,80,000 घटाएपछि कति रह्यो, 20,000 रह्यो, 20,000 रह्यो नि त होइन। सो यसलाई पनि हामी कलरमा लेखिदिउँ एकछिन है त। सो ब्ल्याकमा लेखिदिउँ, अलि इफेक्टिभ एन्ड एट्र्याक्टिभ देखिन्छ, सर्दै सर्दैन त हो। ल 20,000 लेखिदियो, ठिक छ गाइस। हो त्यो 20,000 जुन आयो त्यसलाई के भन्ने अब नेट इन्कम, नै नेट इन्कम किन भन्नु पऱ्यो, इन्कम फ्रम अपरेसन भनौँ न, इन्कम फ्रम अपरेसन।
सो 20,000 भयो, ठिक छ गाइज। अब त्यसपछि हामीले यसमा एड के गर्नुपर्ने हुन्छ, अदर इन्कम एन्ड गेन। हेडिङहरूलाई मात्र मैले हाइलाइट गरिदिएको छु है त। Other income and gain, other and income and gain. अब अदर इन्कम एन्ड गेन भनेको जस्तै प्रोफिट अन सेल भन्छ नि, त्यस्तो कुराहरू, कमिसन रिसिभहरू, जति पनि प्राप्तहरू, डिस्काउन्ट रिसिभ, कमिसन रिसिभ, अनि जति पनि रिसिभहरू हुन्छ नि, हो त्यस्तो रिसिभहरू चाहिँ यसमा आउँछ अदर इन्कम एन्ड गेनमा। छ त के हेरौँ, अरू केही छ त? केही पनि छैन। काहीँ पनि केही रिसिभ छ त? केही पनि छैन भनेपछि ड्यास गरिदिउँ। हेरौँ त केही छ त रिसिभ भनेर, केही पनि छैन। त्यसपछि त्यो पनि सक्यो। त्यसपछि अर्को हेडिङ छ हामीसँग लेस गर्नुपर्ने के छ त अर्को हेडिङ, त्यसपछि ड्यास गरिदिने है त यसलाई। त्यसपछि अर्को आउँछ ठ्याक्कै यसो अदर इन्कमका ठाउँमा other expenses, other expenses and losses. So other expenses and losses भन्ने यसलाई पनि हाइलाइट गरिदिने, ठिक छ। यसलाई पनि हाइलाइट गर्ने। अब यसमा कस्तो कुराहरू जान्छ भन्दाखेरि एउटा मात्रै interest on loan, interest on loan भन्ने मात्रै जान्छ, एउटा हेडिङ यो चाहिँ नबिर्सने। इन्ट्रेस्ट अन लोन छ त कहीँ? छैन। एडिसनलमा दिए आउँछ प्रायः जसो, माथि दिए पनि राख्ने, माना नै फेरि माथि ट्रायल ब्यालेन्स दिए आउँछ है त। माथि ट्रायल ब्यालेन्समा दिएपछि इन्ट्रेस्ट अन लोन भनेर माथि ट्रायल ब्यालेन्समा दिएपछि केमा राख्ने, सिधै त्यसलाई चाहिँ हाम्रो यहीमा नराख्ने, सिधै करेन्ट लायबिलिटी हुन्छ। तर एडिसनलमा छ भने यहाँ राख्नुपर्ने हुन्छ, सायद राख्नुपर्छ होला माथिको पनि, त्यो अलि म कन्फ्युज है, पछि बताइदिन्छु म अर्को क्वेसनमा होइन। सो अब यसमा पनि केही छैन, त्यसैले ड्यास गरिदियो हामीले, सक्यो। अब यसमा आयो net income before tax, income before tax. So net income before tax आयो भनेपछि अब नेट इन्कम बिफोर ट्याक्स कति आउँछ? अब 7 लाखबाट हाम्रो 20,000 आइसक्यो। अब यी दुईलाई यसलाई जोड्नु पर्थ्यो अदर इन्कम एन्ड गेनलाई, यसलाई घटाउनु पर्थ्यो। अब यहाँ घटाउने बढाउने केही पनि छैन, त्यसैले 20को 20 भयो, यहाँ फेरि 20,000को 20,000 भयो। अब यसमा फेरि लेस गर्नुपर्ने हुन्छ हामीले। सो गाइज अब यसमा लेस के गर्नुपर्छ, यसमा चाहिँ एडिसनलमा हाम्रो के भने हुन्छ भन्दाखेरि हेर है, प्रोभिजन फर ट्याक्स भनेर हुन्छ, प्रोभिजन फर ट्याक्स भनेर पर्सेन्टमा दिया हुन्छ है त, पर्सेन्टमा दिया हुन्छ। यदि पर्सेन्टमा दिएपछि नि यो जति आउँछ नि नेट इन्कम बिफोर ट्याक्स, त्योबाट चाहिँ जति पर्सेन्ट दिएको छ त्यो निकालेर त्यसपछि त्यसलाई घटाउनुपर्छ होइन। जस्तै मानौँ 10% दियो भने 2 लाख अरू 20,000को 10% कति हुन्छ त हाम्रो, 20,000को 10% भनेको 1 0 1 0 1 0 1 0 काट्यो, लगभग 2,000 हुन्छ होइन। 20,000को 10% भनेको 2,000 हुन्छ। हो, यो 2,000 चाहिँ हाम्रो के हुन्थ्यो यहाँ घट्थ्यो पर्सेन्टमा दिए भए, मानौँ 10% एट the rate 10% भने भए होइन। सो अहिले चाहिँ हामीलाई केही पनि छैन, प्रोभिजन फर ट्याक्स छ त एडिसनलमा कहीँ छैन। छैन भनेपछि यदि ट्रायल ब्यालेन्समा प्रोभिजन फर ट्याक्स दियो भने चाहिँ फेरि त्यो करेन्ट लायबिलिटी हुन्छ माथि ट्रायल ब्यालेन्समा, ठिक छ। एडिसनलमा दिएपछि मात्र यहाँ घटाउनु पर्ने हुन्छ। हो, यो कुरा पनि याद राख्ने, धेरै कुराहरू याद राख्नुपर्छ क्या, नत्र धेरै कन्फ्युजन हुन्छ क्या, त्यसैले हामीले ध्यान दिनुपर्ने हुन्छ। सो अब यहाँनिर पर्सेन्टमा छैन भनेपछि अब हामी के गर्ने, इन्कम ट्याक्स अथवा प्रोभिजन ट्याक्स भनेर त्यो घटाउनु पर्थ्यो, छैन भनेपछि त्यो हाम्रो सक्यो, यो पनि सक्यो, केही पनि छैन। अब के आयो त, नेट इन्कम जस्ताको त्यसले पहिला बिफोर थियो, बिफोरको ठाउँमा अब आफ्टर हुन्छ नेट इन्कम। अब यो बिफोर छ, बिफोरको ठाउँमा आफ्टर लेख्ने, after tax, net income after tax लेख्ने। के भयो त हाम्रो दुई 20,000को 20,000 नै भयो। तपाईँले आफ्नो ओल्ड is गोल्डको क्वेसनमा हेर्नु होला, आन्सर सायद 20,000, सायद होइन 20,000 नै छ आन्सर होइन। सो ओल्ड is गोल्डमा क्वेसन चाहिँ 20,000 छ। त्यसपछि अब यसकै चाहिँ म अब के गर्छु भन्दाखेरि यसलाई चाहिँ सार्नु होला है त, यसलाई सार्नु होला, अनि त्यसपछि म यसलाई मेटेर चाहिँ अब ब्यालेन्स सिट गर्नुतिर लाग्छु, ठिक छ गाइज, ठिक छ। सो साथीहरू अब हामी चाहिँ ब्यालेन्स सिट गर्नुतिर लागौँ। अब इन्कम स्टेटमेन्ट भयो, अब ठ्याक्कै हामी यहाँनिर चाहिँ के गर्नु पऱ्यो, अब हामीले ब्यालेन्स सिट लेख्नु पऱ्यो। सो ब्यालेन्स सिट लेख्ने। सो अब क्वेसन गर्नुतिर लागौँ। अब हामीले अघि निकालेको थियौँ 20,000 है त, अघिको एन्सर कति थियो, एन्सर अघि हाम्रो 20,000 थियो है त भाइ। एकछिन है त, साउन्ड आयो, साउन्ड आयो, साउन्ड। सो साथीहरू अब चाहिँ हामी क्वेसन गर्नुतिर लागौँ। सो अब ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ फर्स्टमा के हुन्छ भन्दाखेरि हाम्रो फर्स्टमा चाहिँ के हुन्छ, current asset. So फर्स्टमा करेन्ट एसेट हुन्छ ब्यालेन्स सिट बनाउँदाखेरि। ब्यालेन्स सिटमा चाहिँ जहिले पनि हाम्रो चाहिँ करेन्ट एसेटहरू एडिसनलका टु साइड इफेक्ट हुन्छ, जस्तै क्लोजिङ स्टक डेबिटमा हुन्छ, अनि मल्टी इन्कम स्टेटमेन्टमा गए पनि र यसमा हामीले ब्यालेन्स सिटमा पनि रेकर्ड गर्नुपर्ने हुन्छ एडिसनलमा दिएको भए, ठिक छ। अब यसमा हेरौँ त एसेट केही छ त, केही पनि छैन नि त होइन। हो, त्यसैले अब हाम्रो एडिसनमा के छैन, सक्यो। एडिसनलको काम चाहिँ हाम्रो छैन, एडिसनमा छैन। अब त्यसपछि हेरौँ क्यासमा, क्यास कति छ त हाम्रो, एकछिन है त, सानो अक्षरले लेख्नु पऱ्यो गाइस, फेरि ठाउँ पुग्दैन पछि। करेन्ट एसेट, करेन्ट एसेट भन्ने, सो करेन्ट एसेट भन्ने के छ त, पहिला क्यास छ, क्यास कति छ, 1 लाख, 1 लाख छ, ठिक छ। 1 लाख पछि अब त्यसपछि के छ, डेप्टर, डेप्टर पनि करेन्ट एसेट हो। डेप्टर्स कति छ, 80,000, डेप्टर 80,000 छ। त्यसपछि फिक्स एसेट भनेको हाम्रो लङ टर्म एसेट आउँदैन, डिभेन्चर भनेको लायबिलिटी भइहाल्यो, क्रेडिटर भइहाल्यो, share capital, salary, other expenses केही पनि छैन। भनेपछि अब टोटल भनिदिने हामीले, total current asset, total current asset. So total current asset अब हामीले के गर्ने, जोडौँ है त गाइस। टोटल करेन्ट एसेट आउन लागि 1 लाख प्लस 80 भनेको 1,80,000 हो नि त होइन। सो 1,80,000 भयो, ठिक छ। 1,80,000 पछि त्यसपछि अब पहिलो हेडिङ है त, हेडिङ ए लेखेँ मैले। अब हेडिङ बीमा के आउँछ हाम्रो, याद गर्नु है त, यो त रट्टा हान्नै पर्छ तपाईँहरूले। हेडिङ एमा करेन्ट एसेट आयो, हेडिङ बीमा के आउँछ हाम्रो, हेडिङ बीमा चाहिँ इन्भेस्टमेन्ट, हेडिङ बीमा के आउँछ, इन्भेस्टमेन्ट। सो इन्भेस्टमेन्टमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट नै जान्छ, छ त इन्भेस्टमेन्ट कहीँ छैन भनेपछि यसलाई डट गरिदिउँ। त्यसपछि सीमा आउँछ heading property, property plant and equipment. हाम्रो इन्भेस्टमेन्टमा इन्भेस्टमेन्टमै आउँछ है त गाइस, तर इन्भेस्टमेन्टमा छैन केही पनि भनेपछि हाम्रो इन्भेस्टमेन्ट कहीँ पनि छैन, मैले ड्यास गरिदिएँ। त्यसपछि other property plant and equipment, property plant and इक्विपमेन्टमा के के आउँछ, ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर होइन, अनि फिक्स एसेट भनेको जति पनि फिक्स एसेटहरू छन्, फिक्स एसेट जति पनि छन् यसमा आउँछन्। भनेपछि हाम्रो डाइरेक्ट फिक्स एसेट भनेको छ होइन, कति छ त 6,40,000। अब अरू केही पनि छैन भनेपछि नि के राख्ने, फिक्स एसेट, फिक्स एसेट। तर एडिसनलमा डेप्रिसिएसन पनि फिक्स एसेट हुनेछ, घटाउनु पऱ्यो नि त होइन। सो फिक्स एसेट कति हो, 6,40,000 माइनस डेप्रिसिएसन कति छ, 40,000, अरे सरी 20,000। अब 6,40,000बाट 20 घटाए चाहिँ कति भयो त हाम्रो, 6,20,000 नै रह्यो, ठिक छ भाइ। अब टोटल गरिदियो बेला अरू केही पनि छैन हाम्रो, total property plant and equipment. So total property plant and equipment भयो। अब कति आयो त यो पनि त्यति नै आउँछ, 6,20,000 नै भयो, 6,20,000, ठिक छ गाइस, 6,20,000 भयो, सक्यो। त्यसपछि अब हाम्रो के हुन्छ भन्दाखेरि अब थर्ड हेडिङ, अरे डी, हेडिङ डीमा चाहिँ के हुन्छ भन्दाखेरि intangible asset, intangible asset, intangible asset भनेको तपाईँहरूलाई थाहा होला, छुन र देख्न नसक्ने ट्रेडमार्क, पेटेन्ट, गुडविल होइन, अनि अन्य जति पनि कुराहरू छन् यो यहाँ इन्टेन्जेबल एसेटभित्र आउँछ। केही छ त त्यस्तो कुराहरू, केही पनि छैन भने चाहिँ हामीले डट गरिदिउँ। अब सिधै हाम्रो टोटल एसेट आउनु पऱ्यो। अब यति हो हाम्रो, यति हेडिङ नै हो यहाँनिर। सो यति हेडिङ चाहिँ हाम्रो यहाँनिर के हुन्छ त, अप्लाई हुन्छ, ठिक छ गाइज। अरे युटिलाइज नै नभइरहेको छ कि यो डस्टरको, ल डस्टरको युटिलाइज नभए चाहिँ गाइज यस्तै हो कि, युटिलाइज नै हुन सकिरहेको छैन। ल अब यसमा के भन्नु पऱ्यो हामीले, total asset, total asset, total asset कति भयो त, अब जोडौँ है त, यसलाई अरू केही छ त, दुईवटाको मात्रै छ हाम्रो। यो पनि इन्भेस्टमेन्ट पनि छैन र इन्टेन्जेबल एसेट पनि छैन। हाम्रो के छ त, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट र करेन्ट एसेट मात्रै छ भने, अरे करेन्ट एसेट मात्रै छ हामीसँग, त्यसैले। सो साथीहरू डिस्टर्ब भइरहेको थियो अलिकति। सो त्यसपछि अब हाम्रो कति भयो, 1,80,000मा 6,20,000 जोडेपछि कति भयो, 80मा 20 हालिदिएपछि त्यो 2 लाख भइहाल्यो, 6मा 2 भनेको त्यो 8 लाख भयो, ठ्याक्कै 8 लाख आयो, ठिक छ भाइ। अब हामी आन्सर ओल्ड is गोल्डमा हेरौँ कति छ त हाम्रो आन्सर, कति छ भन्दाखेरि हाम्रो आन्सर ओल्ड is गोल्डमा चाहिँ 7,80,000, ए नै सरी 7,80,000 आएछ। सो 7,80,000 कसरी आएछ त हेरौँ है त। हामीले कहाँनिर मिस्टेक गरे जस्तो लाग्यो, कहाँनिर मिस्टेक गऱ्यौँ भन्दाखेरि हामीले क्यास 1 लाख ठिक छ, 80,000 ठिक छ, ओल्ड is गोल्डमा हेर्नुपर्छ है त भाइ, ओल्ड is गोल्डमा हेर्नु। फिक्स एसेट 4 लाख 6,40,000, 6,40,000मा 20 घटायो 6,20,000 आयो, ठिक छ, 6,20,000 आयो। डेप्टर क्यास डेप्टर र क्यास ठिक छ। अनि 6,40,000मा 20 भने 6, 7,80,000 त त्यस्तै भइहाल्यो नि, त्यो 7,80,000 त त्यस्तै भइहाल्यो। त्यसपछि क्वेसन ठिक छ त, क्वेसन के छ, केही मिस्टेक पनि छैन त, अनि केही पनि छैन त मिस्टेक, क्वेसन त ठिक छ त, घट्नुपर्ने केही छैन। डेप्टर एक यो डाइरेक्ट जोडौँ है त, 1 लाख प्लस 80 भनेको 1,80,000 भइहाल्यो। अनि 6,40,000मा यो 20 डेप्रिसिएसन घटाइदिउँ, 6,20,000 र 20 रह्यो नि त, 20 घटाइदिएपछि 40मा 20 रह्यो, 6 लाख 20, ल यहीमा यो हाल्यो 7,40,000 भयो, 40मा 80 हालेपछि कति भयो त, 8 लाख होइन सरी 6,20,000 भयो होइन। यहीमा 80मा यहाँनिरको 20 हालेपछि 1 लाख भयो, 1 1 2 लाख, 8 लाख भयो कि ठ्याक्कै। ल यो आन्सर ठिक छ कि ओलिजगोलमा गलत दिएर रहेछ है त गाइस। अब हामी लेबिलिटी गरौँ न, यति 8 लाख आउँछ कि नै लेबिलिटीमा तपाईँ थाहा हुन्छ कि, यदि लेबिलिटी पनि 8 लाख आएन भने हाम्रो क्वेसन गलत छ भन्ने प्रमाणित हुन्छ। सो अब हामी जाउँ लेबिलिटीतिर। सो मैले अब डाइरेक्ट हेडिङ लेखेँ, यसलाई चाहिँ 1 लेख्छु है त। अब करेन्ट लेबिलिटी, जस्तै माथि करेन्ट एसेट छ त्यस्तै करेन्ट लेबिलिटी भने करेन्ट लेबिलिटीमा अब हामीले चाहिँ एडिसनलदेखि लियौँ, स्यालेरी ड्यु छ, स्यालेरी ड्यु लेखौँ, कति छ 10,000, स्यालेरी ड्यु 10,000। त्यसपछि अरू के छ त क्रेडिटर, क्रेडिटर भनेको करेन्ट लेबिलिटी हो, क्रेडिटर भनेको कति हो 10,000 हो, ठिक छ गाइस। त्यसपछि क्रेडिटर 10,000 भयो। अनि सेयर क्यापिटल, सेयर क्यापिटल आउँदैन यहाँनिर। अनि सेल्स, अरू के छ त क्रेडिटर, डिभेन्चर, डिभेन्चर भनेर लङ टर्म लोन हो, आउँदैन। टोटल करेन्ट एसेट त्यति नै हो, total current liability, total current liability कति आयो हेरौँ है त गाइस। टोटल करेन्ट लाइबिलिटी कति आयो, 10,000 प्लस 10,000, 10,000 होइन यो 10,000 र यो 10,000, ठिक छ 20,000, ठिक छ 20,000 आयो। त्यसपछि यो सक्यो। अब 2 नम्बरमा आउँछ लङ टर्म डेप्ट भन्छ, long term debt. So long term डेप्टभित्र के के आउँछ भन्दाखेरि हाम्रो डिभेन्चर र ब्याङ्क लोन, जुन लङ हुन्छ नि लामो, डिभेन्चर र ब्याङ्क लोन दुईवटा आइटम मात्रै याद राख्ने, debenture bank loan, debenture bank loan, bond पनि भन्न सक्छ अहिले होइन। सो डिभेन्चर कति छ 4 लाख। कहिलेकाहीँ डिभेन्चर नदिएर ब्याङ्क लोन दिन्छ, ब्याङ्क लोन दिएन भने डिभेन्चर दिन्छ भन्ने याद राख्ने। ब्याङ्क लोन दियो भने डिभेन्चर सँगै दिँदैन र डिभेन्चर दियो भने ब्याङ्क दिँदैन। अरे डिभेन्चर दिएको छ है हामीसँग अहिले, डिभेन्चर कति छ हामीसँग 4 लाख, ठिक छ भाइ 4 लाख छ। भनेपछि अब टोटल गरिदिउँ, total long term डेप्ट 4 लाखको 4 लाखै भयो, ठिक छ भाइ, टोटल 4 लाखको 4 लाखै भयो। त्यसपछि अब हामी केतिर जाउँ, थर्ड नम्बरमा आउँछ हाम्रो इक्विटी सेयर। इक्विटी सेयरमा जाउँ। अब इक्विटी सेयरमा के के जान्छ भन्दाखेरि सेयर क्यापिटल जान्छ होइन, अनि प्रिफरेन्स सेयर जान्छ, अनि जुन हामीले यो 20,000 निकाल्यो अघि net income after tax भनेर अघि जुन हामीले निकाल्यौँ नि 20,000 हो त्यो जान्छ। किनकि त्यो कुन अवस्थामा जान्छ भन्दाखेरि रिटेन अर्निङ भन्छ क्या त्यसलाई, रिटेन अर्निङ। यदि हामीलाई रिटेन अर्निङ निकाल्न दिएछ भने चाहिँ मल्टी स्टेपमा त्यो निकाल्ने, त्यो निकालिसकेपछि हाम्रो त्यसलाई चाहिँ रिटेन अर्निङ राख्नुपर्छ, त्यो नेट इन्कम आफ्टर ट्याक्स राख्नु पर्दैन। तर अहिले छैन त्यो निकालेको भने चाहिँ डाइरेक्ट यसलाई नै मान्नुपर्ने हुन्छ हामीले, ठिक छ। हामीले एउटा कुरा यहाँनिर छोड्यौँ है त गाइस, एउटा कुरा छोड्यौँ, एउटा कुरा के छोड्यौँ भन्दाखेरि हामीले चाहिँ यदि प्रोभिजन फर ट्याक्स भनेपछि त्यो चाहिँ यहाँ चढाउनु पर्ने हुन्थ्यो अघि करेन्ट लाइबिलिटीमा थियो त हामीसँग थिएन नि त होइन। Provision for tax income tax भनेर मैले भनेको थिएँ, जुन यो नेट इन्कम आफ्टर ट्याक्सभन्दा मल्लो निकाल्थ्यौँ, जुन माइनसमा राख्नुपर्ने भनेको त्यो छैन, त्यसैले छोडेको छैन, ठिक छ हाम्रो यहाँसम्म होइन। त्यसैले अब सेयर क्यापिटल हेरौँ कति छ, सेयर क्यापिटल 3,60,000 सेयर क्यापिटल। ओलिजगोलमा आन्सर गलत दिए जस्तो लाग्यो कि मलाई है त गाइस, किन भन्दाखेरि 4 लाख यो होइन, अनि 3,60,000 त यो 3 4 7,60,000 त त्यस्तै भइहाल्यो, 7,60,000मा 20 हालेपछि त 7,80,000 त त्यसै भइहाल्यो। सेयर क्यापिटल कति भयो 3,60,000, 3,60,000, ठिक छ। त्यसपछि अब हेरौँ हामी सेयर क्यापिटल पछि अर्को के राख्नु पऱ्यो, यो 20,000 आएको net income after tax, net income after tax. So net income after ट्याक्सलाई net income after tax भन्दा पनि हुन्छ, डाइरेक्ट रिटर्न अर्निङ भनौँ हामी, रिटर्न अर्निङ 20,000, ठिक छ भाइ, 20,000 राख्यौँ। अब टोटल आउने भयो हाम्रो यसमा, टोटल के आउने भयो त हाम्रो total equity share, total equity share 3,60,000मा 20 जोडेपछि कति भयो, 3,60,000मा 20 जोडेपछि 3,80,000, 3,80,000 आयो। 3,80,000 आएपछि अब total liability and equity share, total liability and equity share भन्ने कति आउँछ हेरौँ है त गाइज। अब 3,80,000 आयो होइन त, 60मा 20 हालेपछि 80 भयो, 3,80,000 प्लस यो 20 भनेको 4 लाख भयो होइन। हेर्नु है त, 3,80,000 प्लस यो 20, यो र यो जोड्दा 3,80,000 प्लस 20 भनेको 4 लाख त्यसै भइहाल्यो। अनि यो 4 लाख, यो हेर्नु है त, 20,000 प्लस 4 लाख, 4,20,000 भयो। 4,20,000मा 3,80,000 हालेपछि कति भयो, ठ्याक्कै 8 लाख भयो किन हेर्नु है त। 3,80,000मा प्लस यो 20 जोडौँ कति भयो, 4 लाख भइहाल्यो होइन। त्यसपछि अनि अलरेडी यो 4 लाख छँदैछ हामीसँग, प्लस 4 लाख छँदैछ अलरेडी, भनेको त्यो 8 लाख भएन त। भनेपछि मेरो जुन ओल्ड is gold छ मैले ल्याएको त्यसमा चाहिँ गलत दिएको रहेछ पुरानोमा है त। तपाईँको अब नयाँ ल्याएपछि सही दिएको पनि हुनसक्छ। यसमा कति आयो त, 8 लाख आयो। सो 8 लाख 8 लाख अर्थात् माथि पनि 8 लाख आयो एसेट, लायबिलिटी पनि 8 लाख आयो। हाम्रो क्वेसन के छ, 110% के छ त करेक्ट छ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो। 110% करेक्ट छ भन्ने कुरो के बुझ्नु, किनकि 8 8 डेबिट र क्रेडिट अर्थात् एसेट र लायबिलिटी हाम्रो 8 8 आइहाल्यो नि त होइन। हो, यति बुझिसकेपछि चाहिँ क्वेसन सोल्युसन भयो।